असार 31 गते जिल्ला प्रहरी कार्यालय चितवनमा छोडपत्र गर्ने सहमति गरेर रुस्मा र कृष्ण घर फर्किएका थिए। उनीहरूका बीचमा जायजिथाको भागबण्डामा कुरा मिलेको थिएन। अन्तत मन नमिल्दा सम्बन्ध टुटाउने सहमति गरेका उनीहरूका लागि सम्पत्तिको यही विमति नै बन्यो प्राण छुटाउने कारण। नमस्कार, A to Z Nepali च्यानलको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म पवन गुरुङ। समाजमा घटेका विविध घटनाहरूलाई चिरफार गरी तपाई माझ प्रस्तुत गरिने यस च्यानलमा तपाई पहिलो पटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयरसँगै प्रतिक्रिया राख्न नभुल्नुहोला। चितवन भरतपुर महानगरपालिका 10 का कृष्ण प्रसाद आचार्य र रुस्मा घिमिरेले सोमबार छोडपत्र गर्ने मिति तय गरिसकेका थिए। तर छोडपत्र गर्न जाने अघिल्लो रात 20 मिनटको अन्तरमा दुवैको प्राण गयो। असार 31 गते जिल्ला प्रहरी कार्यालय चितवनमा छोडपत्र गर्ने सहमति गरेर रुस्मा र कृष्ण घर फर्किएका थिए। उनीहरूका बीचमा जायजिथाको भागबण्डामा कुरा मिलेको थिएन। अन्तत मन नमिल्दा सम्बन्ध टुटाउने सहमति गरेका उनीहरूका लागि सम्पत्तिको यही विमति नै बन्यो प्राण छुटाउने कारण। चितवन प्रहरी कार्यालयका डीएसपी नरहरि अधिकारीका अनुसार रुस्माको हत्या गरेर कृष्ण 4 तले घरबाट हामफालेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आइतबार रातको करिब 10 बजेको थियो। स्थानीयले जिल्ला प्रहरी कार्यालयमा फोन गरेर एकजना मान्छे सडकमा लडिरहेको जानकारी दिए। जिल्ला प्रहरी कार्यालयको टोली पुग्दा स्थानीय जम्मा भइसकेका थिए। घर अगाडि सडकमा लडिरहेका 43 वर्षीय कृष्ण प्रसाद आचार्य भएको खुलिसकेको थियो। टाउकोमा गम्भीर चोट लागेर बेहोस भएका उनलाई प्रहरीले हत्तपत्त चितवन मेडिकल कलेज पठायो। घरमा आमालाई बाबुले खुकुरी हानेको 11 वर्षीय छोरीले प्रहरीलाई सुनाइन्। प्रहरी घरभित्र पस्यो। घरको दोस्रो तलामा रुस्मा बेहोस अवस्थामा ढलिरहेकी थिइन्। बैठक कक्ष रगताम्य थियो। दोस्रो तलामा रगताम्य ढलेकी 35 वर्षीय रुस्मालाई प्रहरीले पुरानो मेडिकल कलेजमा पठायो। तर 10 बजेर 40 मिनटमा रुस्माको मृत्यु भएको अस्पतालले घोषणा गर्यो। त्यसको 20 मिनटपछि 11 बजे कृष्णप्रसाद पनि मृत घोषित भए। 4 तले घरको भुइँतला र पहिलो तलामा भाडामा लगाइएको थियो। भाडामा बस्नेहरूले घटनाबारे प्रहरी पुगेपछि मात्रै थाहा पाए। वडा नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनाल घटनाबारे सुनाउँदै भन्छन्, सांसद कृष्ण भक्त पोखरेल, म र प्रहरी सँगै जसो घरभित्र पसेका थियौँ। तल्लो तलामा बस्नेले पनि थाहा पाएका रहेनछन्। त्यो घर नजिकै छ सांसद पोखरेलको घर। घटनापछि उनीले वडाध्यक्ष खनाललाई बोलाएका हुन्। सांसद पोखरेल लगायतलाई 11 वर्षीय छोरीले गुहार मागेकी थिइन्। सायद सधैँ जसोको झगडाले छोरी दिगदार हुँदै आएकी थिइन्। बुबाले आमालाई काटेको उनले देखेकी थिइन्, तर आमालाई काटेर बुवा कहाँ गए भन्ने उनलाई पत्तो थिएन। कृष्णप्रसाद करिब 2 महिना पहिले साउदीबाट फर्किएका थिए। श्रीमान 6 वर्षबाट साउदी बसेर फर्किँदा पनि रुस्मालाई पूर्व जानकारी थिएन। उनी श्रीमतीलाई जानकारी नै नदिई आइपुगेका थिए। घर आइपुगेकै रात उनले रुस्मालाई अर्कै पुरुषसँग नाम जोडेर कृष्णले कुटपिट गरे। विदेशबाट आएर कुटपिट गर्न र घर छाडेर जाने चेतावनी दिएपछि रुस्मा जिल्ला प्रहरी कार्यालय चितवन पुगिन्। असार 3 गते उनी पहिलो पटक श्रीमान विरुद्ध उजुरी लिएर प्रहरी कार्यालय पुगेकी थिइन्। प्रहरीले कृष्णलाई पनि प्रहरी कार्यालयमा बोलायो। दुवैलाई मिलेर बस्न सम्झायो। आइन्दा झगडा नगर्न सहमति बनाउने प्रयास गर्यो, तर उनीहरूले सँगै बस्न नसक्ने बताए। दुवैतर्फका आफन्तलाई समेत झिकाएर गरेको त्यस दिनको छलफल निचोटमा पुगेन। फेरि 17 गते छलफल गरेर टुङ्गोमा पुग्ने र त्यतिन्जेल छुट्टा छुट्टै फ्ल्याटमा बस्ने सहमति गरेर उनीहरू फर्किए।
दोस्रो तलामा छोरीसँगै रुस्मा बसिन्, तेस्रो तलामा कृष्ण बस्थे। छुट्टा छुट्टै बसे पनि कृष्णले श्रीमतीलाई यातना दिन छाडेनन्। रुस्मा फेरि आफूमाथि कुटपिट भएको गुनासो गर्दै प्रहरी कार्यालय पुगिन्। तर प्रहरीले अब असार 17 गते नै छलफल हुन्छ भन्दै त्यतिन्जेल बस्न सल्लाह दिएर पठायो। सुरुबाटै दुवैजना डिभोर्स गर्ने कुरामा सहमति थिए। दुवै सँगै बस्न तयार थिएनन्। प्रहरीले दिएको असार 17 गतेको समयमा दुवैजना फेरि जिल्ला प्रहरी कार्यालयमा पुगे। त्यस दिन रुस्माका आफन्तहरू जान सकेनन्। अर्को छलफलको मिति असार 31 गतेलाई तोकियो। त्यस दिन भने दुवैका परिवारजनसहित जम्मा भएका थिए। त्यस दिनको छलफलमा डिभोर्स गर्ने सहमति भयो। दुवैका परिवारको रोहवारमा उनीहरू अब प्रक्रिया मिलाएर जायजथा भागबण्डा गरेर छोडपत्र गर्न अदालत जाने सहमति गरेर फर्किएका थिए। मृतकका छिमेकी समेत रहेका वडा सदस्य निर्बहादुर लामा भन्छन्, सोमबार डिभोर्स गर्न अदालत जाने तय गरेका रहेछन्, तर उनीहरूका बीचमा सम्पत्तिमा कुरै मिलेनछ। कृष्णले श्रीमतीलाई 10 लाख रुपैयाँ र जय मङ्गलामा रहेको घडिरे दिने कुरा गरेका थिए। रुस्माले भने अहिले बस्दै आएको घर दाबी गरेकी थिइन्। घर दिन कृष्ण तयार भएनन्। 10 लाख रुपैयाँ र घडिरीमा रुस्मा मानिनन्। घर नदिए अदालतमा दाबीसहित निवेदन दिने उनले तयारी गरेकी थिइन्, तर त्यस अघि नै कृष्णले खुकुरी प्रहार गरेर श्रीमतीको प्राण लिए। रुस्मालाई खुकुरी प्रहार गरेपछि कृष्णले आफू बस्दै आएको तेस्रो तलाबाट हाम फालेको स्थानीयको भनाइरहेको छ। आमालाई काटेर बाबु माथिल्लो तलामा चढेको छोरीले पनि देखेकी थिइन्, तर एकैछिनमा तल हल्ला खल्ला मचियो। कृष्ण घर अगाडि सडकमा खसे। प्रहरी र स्थानीय उनले आत्महत्या नै गरेको भन्ने शङ्का गर्छन्। चितवनका प्रहरी प्रवक्ता समेत रहेका डीएसपी अधिकारी कृष्णले आत्महत्या नै गरेको हुन सक्ने प्रारम्भिक अनुमान लगाउँछन्। अधिकारीले अहिले नै यही हो भन्ने अवस्था नै छैन, दुवैको मृत्यु भइसकेको छ। आत्महत्या भएको अनुमान पनि गर्न सकिन्छ, भाग्न खोजेको पनि हुन सक्ने हो, तर उसलाई खेद्ने पक्राउ गर्ने कोही पनि मान्छे नभएकाले आत्महत्या हो जस्तो देखिन्छ। डीएसपी अधिकारी अगाडि भन्छन्, श्रीमतीलाई खुकुरी प्रहार गरेर भर्याङबाटै तल जान सक्ने अवस्था पनि थियो, तर त्यसो नगरी माथि चढेर हाम फालेका छन्। भुइँमा सिधै टाउको बजारिएको छ। यस हिसाबले हेर्दा आत्महत्या हो भन्न देखिन्छ। वडा अध्यक्ष खनालले पनि भाग्दा दुर्घटनामा परेको नभएर आत्महत्या नै गरेको हुन सक्ने अनुमान लगाउँछन्। भागेको होइन, हाम फालेकै हो, भाग्नुपर्ने ठाउँ नै छैन। मैले पनि घर सबै हेरेँ, वडा अध्यक्ष खनालले भने। माथिबाट मुनिसम्म निस्कन सक्ने ठाउँ खुल्ला छ। म त राति नै त्यहाँ पुगेको हुँ। मुनिका डेरावाल मान्छे पनि हामी गएपछि उठेका हुन्। यसैबीच घटनाबारे निष्पक्ष अनुसन्धान गर्न रुस्माका माइती पक्षले प्रहरीलाई आग्रह गरेका छन्। जिल्ला प्रहरी कार्यालयमा पुगेका उनीहरूले घटनामा अरू कसैको संलग्नता रहे नरहेको पनि बुझिदिन आग्रह गरेका छन्। दर्शकवृन्द, रुस्मा र कृष्णको घटनाको बारेमा हामी निरन्तर जानकारी गराउँदै जानेछौँ। तर घटनाको बारेमा तपाईँको धारणा के छ राख्न नभुल्नुहोला। सँगै सब्सक्राइब, लाइक, सेयरको साथमा प्रतिक्रिया राख्न नभुल्नुहोला भन्दै आजको बसाइबाट पवन गुरुङ छुट्टिन्छु। हवस् त, नमस्कार।